सम्पूर्ण साथीहरूलाई नमस्कार छ। साथीहरू, तपाई सबैजनालाई आज म आफ्नो यस च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज मिति 2078 साल फागुन महिनाको 9 गते सोमबार, साताको दोस्रो दिन नेप्सेको डेली अपडेट लिएर म यहाँमा आज उपस्थित भइसकेको छु। साथीहरू, आज चाहिँ 25 अङ्कको एकदमै महत्त्वपूर्ण किसिमको वृद्धि भएको हामी हेर्न पाउँछौँ। साथीहरू, यो बढत किन भयो र यो बढतले के महत्त्व राख्छ, भोलि आउने हप्तामा पनि यसले काम राख्छ कि राख्दैन, अबको हाम्रो कदमहरू के के हुनेछ र साथै हाइड्रोमा किन यति चमक आएछ र अब कुन अबको अवस्थामा होल्ड बाई सेल के गर्दाखेरि हाम्रो लागि एकदम बुद्धिमानीको एउटा निर्णय हुनसक्छ आदि विषयवस्तुमा रहेर हामी यहाँ छलफल गर्नेछौँ साथीहरू, र साधारण टेक्निकल एनालाइसिस पनि गर्नेछौँ। साथीहरू, सबभन्दा पहिला हामी आजको अपडेटतिर लागौँ। चाहिँ 2718.51 अङ्कमा हाम्रो नेप्से आएर बसेछ र जुन चाहिँ 25.41 अङ्कको वृद्धि हो, जुन 0.94% हिजोभन्दा आज वृद्धि भएको हामी यहाँ हेर्न सक्छौँ। आज चाहिँ टर्नओभरमा 2 अर्ब 99 करोडको चाहिँ हाम्रो लगभग 3 करोडको चाहिँ हाम्रो टर्नओभर भएछ भने टोटल ट्रेडसँग चाहिँ 49,52,879को भएछ। साथीहरू, आज बिहानदेखि जबदेखि मार्केट खुल्यो तबदेखि मार्केट लगभग अलिकति प्रि ओपनमा पनि लगभग 2 अङ्कले वृद्धि भएको थियो र त्यसपछि 11 बजेर 22 मिनट जाँदाखेरि 2714मा मार्केट पुग्यो, जुन आजको एकदमै हाइएस्ट बिन्दुमा गएको थियो सुरुको। त्यसपछि फेरि करेक्सनमा आयो र एकछिनपछि 2709सम्म पुग्यो। जुन बेला यो हाम्रो 12 बजे के अरे 12 बजेर 25 मिनट गयो, त्यस बेला मार्केट चाहिँ एकदमै आजको लोएस्ट पोइन्ट भनौँ न 2694 पोइन्टमा पनि आयो र तपाईँको यो करेक्सन भन्नुहुन्छ भने के अरे यो 1 बजेर 21 मिनटसम्म लगभग 1 घन्टासम्म रह्यो र त्यसपछि भन्नुहुन्छ मार्केट जब आफ्नो गति समात्यो एकैचोटि तपाईँको यो 2718 भनेको तपाईँको यो हाम्रो 2:45 बजेसम्म मार्केट चाहिँ एकदमै राम्रो गतिमा गएको हामी यहाँ हेर्न सक्छौँ। त्यसपछि लास्टमा फेरि घटेछ, हाम्रो 4 मिनट बन्द हुनुभन्दा अगाडि पनि मार्केट 2713मा आएर 4 मिनटपछि फेरि मार्केट आफ्नो लयमा समातेर 2718मा आएर मार्केट चाहिँ अनत क्लोजिङ भएको हामी हेर्न सक्छौँ साथीहरू। लास्टमा हाम्रो बुलको नै जित भएको हेर्न सक्छौँ। र आज चाहिँ कमाउनेमा 154वटा कम्पनी कमाएछन् भने आज चाहिँ गुमाउनेमा 33वटा कम्पनी गुमाएछ भने 4 जनाको जस्ताको तैसै छ साथीहरू। आज चाहिँ सबैभन्दा बढी कमाएको कम्पनीमा हेर्दाखेरि युएमआरएच रहेछ भने जिएलबिसिएल रहेछ, त्यस्तै एनएचडिएल, बिएनएच अनि यो बुद्धभूमिको झन् साहस ऊर्जा रहेछ भने आज चाहिँ गुमाउनेमा चाहिँ भन्नुहुन्छ भने जिबिएलबिएस रहेछ, सिआरबिएल रहेछ, त्यसपछि यो एफएलडी5 यो भनेको डिभेन्चर छ त्यसको छ, त्यसपछि यो एनबिएलडी5 पनि एनबिएलडी डिभेन्चर पनि रहेछ। त्यसपछि आजको सबभन्दा बढी टर्नओभर आएको चाहिँ एनटिसी चाहिँ अग्रस्थानमा छ, जसको धेरै नै टर्नओभर आएछ। त्यसपछि जेबिएलबी भनेको हाम्रो जुन हिजो डिभिडेन्ड घोषणा गरेछ 70% एउटा बम्पर जुन हाम्रो गरेछ घोषणा डिभिडेन्ड त्यसको छ। एचएसपिसी, एपिआई र एनएचपिसी छ भने टप भोल्युम चाहिँ एनएचपिसी, एचएसपिसी, एपिआई, एचआइडिसिएल र एनटिसी नै छ। सबभन्दा बढी ट्रान्जेक्सन भएको जीवन विकास छ भने साहस, एमबिजेसी, त्यस्तै नेफ्रा र एचआइडिसिएल रहेछ साथीहरू। टर्नओभर चाहिँ 2 अर्ब लगभग 3 अर्बको भनौँ न 3 अर्बको छ भने 49,52,000को चाहिँ ट्रेड सेयर भएछ भने ट्रान्जेक्सन चाहिँ 40,000को भएछ। अनि 224 एसटीको हाम्रो के भएछ भन्दा आज एसटीको ट्रेड भएछ साथीहरू। अब यो त भयो साथीहरू आजको सरस्वती। अब सेक्टर वाइजको आज अवस्था के कस्तो छ भन्ने कुरा हामी यहाँ गर्दाखेरि साथीहरू आज ब्याङ्किङ पनि लगभग नेप्सेको अङ्क अनुसार नै वृद्धि भएको हामी हेर्न सक्छौँ भने ट्रेडिङ चाहिँ 8 लगभग 0.2 अङ्कको। आज होटल एन्ड टुरिज्म चाहिँ एकदमै राम्रो वृद्धि भएको हेर्न सक्छौँ। सुरुदेखि नै होटलमा मार्केट हेरिरहेको थियो साथीहरू, होटल एन्ड टुरिज्म बिहानदेखि नै बढेको हामी हेर्न सक्छौँ। त्यसपछि हाइड्रो चाहिँ एकदम बेस्ट गरेको आज हामी हेर्न सक्छौँ। 2.2%ले लगभग 72 अङ्कको वृद्धि हामी हेर्न सक्छौँ साथीहरू। यसको कारण पनि हजुरलाई थाहै छ। हाइड्रो बढ्नुको मेन कारण नै भनेको जुन हिजो एमसिसी टेबल टक भएछ त्यसको कारणले गर्दाखेरि नै हो साथीहरू। अब यो कतिको दीर्घकालीन हुन्छ र कतिको यो बुद्धिमानी सोच छ भन्ने कुरा पछि पछि थाहा भइ नै हाल्छ। त्यस्तै विकास ब्याङ्क पनि 0.49%ले बढेछ भने फाइनेन्स 1.2%ले, नन लाइफ चाहिँ 0.32%ले, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ चाहिँ 0.99 लगभग 1%को वृद्धि छ भने अदर्स चाहिँ एकदम राम्रो वृद्धि आएको छ 1.225% भनेको एनटिसीले गर्दाखेरि यो साथीहरू। त्यस्तै माइक्रो फाइनेन्स पनि राम्रो वृद्धि छ, जेबिएलले गर्दाखेरि पनि हुनसक्छ। लाइफ इन्सुरेन्स, म्युचुअल फन्ड पनि इन्भेस्टमेन्ट 1.2%, वाह कति राम्रो। आज लगभग पुरै बढेको छ साथीहरू। यो पुरै बढेपछि साथीहरू नेप्से त्यत्तिकै बढ्ने नै भयो। जुन बेला मार्केट घट्छ यी महत्त्वपूर्ण सूचकहरू घटेकै हुन्छन् साथीहरू। अब आजको यो बढाइको कारणहरू के कस्तो छ चाहिँ एकदमै राम्रो क्यान्डल बनेछ, जुन एउटा बुलिस मेन्टालिटीमा बनेको क्यान्डल हामी यसलाई भन्न सक्छौँ। र 2718मा आज गएर यो क्लोज भएको हामी हेर्न सक्छौँ। अब सरस्वती ढिला नगरिकन पहिला एकचोटि हामी ट्रेन हेरिहालौँ, ट्रेनले के इन्डिकेटरले के भनिरहेछ। सबभन्दा पहिला हामी बोलिन्जर ब्यान्ड हेरौँ। बोलिन्जर मैले सपोर्ट दिएको थियो लोवर ब्यान्डलाई, एकचोटि हेरौँ त्यो कतिको कुन अवस्थामा छ।
B L
त्यही छ साथीहरू, अहिले पनि बोलिन्जर ब्यान्डको लोवर ब्यान्डलाई सपोर्ट गरेर मार्केट चाहिँ माथितिर गएको हामी यहाँ हेर्न सक्छौँ। यो त अलिकति एउटा यो हाम्रो लागि पोजिटिभ कुरा हो भन्ने कुरा हामी यहाँ बुझ्न सक्छौँ। सुपर ट्रेनले के भन्छ, यति चाँडो त के देखाउँथ्यो र सुपर ट्रेनले होइन,
S U P
अलिकति ल्यागिङ हुन्छ यिनीहरूमा। यो पनि अहिले भ्यालिड भएको छैन, नेगेटिभमै छ। एकचोटि 10/2 हेरिहालौँ, अलिकति छिटो दिन्छ यसले।
2
10/2ले पनि अहिले नेगेटिभै सेन्टिमेन्ट दिएछ। आरएसआई अब के हेर्ने, 44को आरएसआई छ भनेको हामीले थाहै छ। एकचोटि एमएसिडी हेरिहालौँ। एमएसिडीले पनि अहिले यति चाँडो त केही देखाउँदैन, तर पनि एकचोटि हेरिहालौँ।
M A S D.
एमएसिडीको हामीले यहाँ विचार गर्दाखेरि के छ साथीहरू कि एमएसिडीले हाम्रो यहाँ जुन हिजोको यो भनौँ न यो 16 फरवरीदेखि लिएर तपाईँको यो 17 फरवरीसम्म जुन छ र त्यसभन्दा अगाडिको 14 फरवरीभन्दा अगाडिको हिसाबले हेर्दाखेरि चाहिँ यो हिस्टोग्रामहरू चाहिँ अलिकति खुम्चिँदै गएको हामी यहाँ हेर्न सक्छौँ। अब हिजोको एउटा घटाइले गर्दाखेरि त अलिकति पुरा एकदम बढेको छ भने आजको चाहिँ हिस्टोग्राम अलिकति भए पनि घटेको हामी हेर्न सक्छौँ। हल्का भए पनि यसले पूर्ण रूपमा नगरे पनि हल्का भए पनि यसले के गरेछ भन्दाखेरि हामीलाई केही सुधारको आइरहेछ भन्ने कुरा सङ्केत गर्न चाहिँ गरेको छ साथीहरू। इन्डिकेटर वाइज हेर्दाखेरि अब खासै त्यस्तो केही हाम्रो राम्रो सङ्केत हामीले यहाँ हेर्न पाउँदैन साथीहरू। किन भन्दाखेरि एक दिनको बढाइले कुनै कहिले पनि मार्केटमा त्यस्तो अवस्था सिर्जना हुन सक्दैन साथीहरू। त्यसपछि अब आजको मेन सपोर्ट हामीले हेर्दाखेरि अब जुन हिजोको यो 2650को जुन छ त्यो अब रिसेन्ट सपोर्ट हुन्छ र हिजोको गिरावटको पनि एउटा छ जुन 2695को चाहिँ हाम्रो रिसेन्ट किसिमको हाम्रो सपोर्ट हुन्छ भने माथितिर भनेको जुन यो 2755 जुन छ त्यो हाम्रो एउटा त्यसलाई काटेर गयो भने हामीले बाइङको कुरा हामी ध्यान दिनुपर्ने हुन्छ साथीहरू। जुन यो हाम्रो कहिलेको हो भन्दाखेरि 70 फरवरीको जुन छ त्यसलाई मार्केट माथि चिरेर गयो भने हामी बल्ल बाइङतिर ध्यान दिनुपर्ने हुन्छ। र यो मार्केटको अब बढ्नु घट्नुपर्ने अवस्था मैले अब केही पनि देखिरहेको छैन साथीहरू। किन भन्दाखेरि अहिले एमसिसी पनि टेबल टकमा गइसकेको होइन, जुन ब्याङ्कको छ यो 4 बारेको क्याब मार्केटले पचाइदिइसकेको, ब्याजको कुरा पनि 2%को लागि यो अब 2%को लागि फिक्स डिपोजिटमा राखेर त्यो मार्केटको स्टक मार्केटसँग कम्पनी मतलब भनौँ न कम्पेरिजन गर्ने कुरै भएन। स्टक र एफडीमा धेरै डिफ्रेन्स छ साथीहरू, त्यसले गर्दाखेरि त्यसले पनि ठुलो असर पार्छ भन्ने छैन, पारे पनि अब पचाइदिइसकेको हामीले यहाँ हेर्न सक्छौँ साथीहरू। अनि त्यसपछि जुन मैले हिजो भनेको थिएँ कि यो जुन हिजोको जुन एउटा क्यान्डल बनाएको थियो अलिकति ह्याङ्गिङ म्याङ जस्तो बनाएको थियो जुन यो यसले के सङ्केत गरेको थियो भन्दाखेरि आजको महत्त्वपूर्ण दिन थियो साथीहरू। किन भन्दाखेरि आज यदि यसले नेगेटिभतिर रेड क्यान्डल बनाएको भए हामीले अहिले पनि ट्रेन हाम्रो डाउन ट्रेन्डमा छ भन्ने कुरा बुझ्नुपर्छ। तर आज चाहिँ बुलिस क्यान्डल बनाएकोले गर्दाखेरि अब हामीले के बुझ्नुपर्ने हुन्छ, यसले अब ट्रेन चाहिँ चेन्ज गरिदिएछ साथीहरू। अब यसले माथितिर मार्केट फर्काउँछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र अब यस्तो बेला हामीले अब आजको बढाइले गर्दाखेरि हामीले बाइसाई गर्ने कुरा सोच्नु भएन, जबसम्म इन्डिकेटरले हाम्रो विभिन्न किसिमको पोजिटिभ किसिमको निर्देशन दिँदैन तबसम्म हामीले बाई नगरौँ। र अहिले मार्केटमा भन्नुहुन्छ भने सेन्टिमेन्ट चाहिँ विभिन्न किसिमको ब्याड न्युजहरूले गर्दाखेरि अलिकति भए पनि हाम्रो मार्केट प्रभाव भएको हो साथीहरू। वास्तवमा त्यसले ठुलो कुरा राखेन होइन इन्भेस्टरको लागि। अब ट्रेडरको लागि हो भने पक्कै यो त अलिकति गाह्रो हुन्छ, तर इन्भेस्टिङको लागि भन्नुहुन्छ भने त्यो ठुलो कुरै होइन साथीहरू। अब हामीले यसमा के गर्नुपर्ने हुन्छ, आजको यो बढाइ अझै पनि यो 2 दिन पर्खिनु पर्ने हुन्छ। 2 दिनको भोलि र पर्सिको अवस्था के कस्तो छ, बुझेर बल्ल हामीले अब अगाडितिर निर्णय लिनुपर्ने हुन्छ। अहिलेको मेन अवस्था भनेको हामीले अब यहाँ बेचेर काम छैन, हामीले अस्ति नै बेचिदिएको भए बरु हुनेवाला थियो होइन। जस्तो कि यो हामी हेर्न सक्छौँ, यहाँ हामी सुरुमा त यहाँ नबेच्नु पर्ने, यहाँ हामीले बेचिदिनु पर्थ्यो, नभए यहाँ बेच्नु पर्थ्यो होइन। अब यहाँ आएर बेचेर हामीले केही फाइदा देखिरहेको छौँ साथीहरू। अब यो मार्केट लगभग यसरी आएर यसरी गइ नै राखेको छ, यसरी फेरि जान्छ, यसरी जान्छ होला जस्तो मलाई विश्वास लागिरहेको छ साथीहरू। अब यो मेरो अब नितान्त व्यक्तिगत धारणा हो साथीहरू। अब मार्केट हो, तलमाथि भइ नै हाल्छ, भोलि पर्सि हामीले हेर्नुपर्ने हुन्छ। अब यो मैले के भन्न चाहन्छु भन्दाखेरि यो अब जुन हाम्रो टेक्निकल एनालाइसिस सर अहिले पनि बाईको सिग्नल दिएको छैन। हाम्रो यसमा सबभन्दा राम्रो बेस्ट भने कि त एभरेजिङ गर्ने कि त होल्ड गरेर राख्नु साथीहरू। ल साथीहरू, यति भन्दै म अब भिडियो अन्त्य गर्छु। मन पऱ्यो भने तपाईँहरूलाई लाइक र सब्सक्राइब गरिदिनु अनुरोध गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद।